हट हट। हट। आयो है ल डाँडा डाँडाबाट हानिदिउँ दादा। ओए नाइस। हट। कताबाट हानिदिउँ दादा म यताबाट? हट, कस्तो फ्लो छ क्या फेरि यता चाहिँ। ओ my God, कस्तो नाइस छ यार ट्रेल त। हट। साइको। कहिलेकाहीँ त यसो यस्तो ट्र्याक्टरको पनि लिफ्ट माग्नुपर्छ क्या, होइन त है, टक्क लाएर। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ बिहानीको त्यस्तै 6 बजिरहेको छ अनि एकदमै धेरै जाडो पनि छ आजभोलि चाहिँ काठमाडौँतिर। अनि त्यही भएर अलिकति झ्याप्प लगाएर हिँडेको छु भित्रतिर, अलिक हाइनेक साइनेक लगाएर होइन। अनि टक्क लगाएर आजको राइड चाहिँ हाम्रो टारेबिर हुनेवाला छ, छिरिङ दाई र मेरो टक्क लगाएर अस्तिको दाई हुनुहुन्छ। अनि यता मेरो साइकल छ एकदम चक्की पारामा है, एकदम खतरा लाग्छ यार साइकल चाहिँ। यो साइकल चाहिँ एकदम चकना छ है, आम्मामा सही छ भने यार, कस्तो दामी लाग्छ भने मलाई। फ्रेम पनि मलाई मन परेको कि, अनि त्यही भएर नि लिएको, फ्रेम पनि छ। सो यता छ सस्पेन्सन सनटुरको, यो चाहिँ अलिकति ए जतिसम्म टिक्छ त्यति बेलासम्म चलाएन, अनि फेरि अर्को चेन्ज गरिहाल्ने भनेको मैले चाहिँ। अनि म्याक्सिसको टायर, एक्सटिकको ब्रेक छ यहाँ टक्क, अनि यता एक्सएलएक्सको छ टक्क, पछाडि पनि म्याक्सिसै भयो, अनि रबर पनि छ। सो त्यही नै हो ल, अब ढिला नगरिकन जानुपर्ने हुन्छ। अनि जाडो पनि छ नि त, त्यही भएर एकदमै अच्चु बिहान बिहानै चिसो न चिसो छ। सो दाइले उता कुर्दै हुनुहुन्छ कता बौद्ध साइडतिर, अनि त्यहाँबाट हामी भेट भएर त्यहाँबाट चाहिँ हामी तारेबिर जानुपर्ने हुन्छ। दाइको पनि अलिक छिटो छिटो गएर अनि छिटो छिटो आउनुपर्ने काम छ अरे, मेरो पनि अलिक छिटै गएर छिटो छिटो आउनुपर्ने काम छ। सो भिडियोलाई लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। अनि मेरो चाहिँ अब भिडियोहरू डेली आउनेवाला हुन्छ, डेली मतलब डेली भ्लग चाहिँ आउँदैन, दुई दिन एक दिन दुई दिन एक दिन ग्याप भएर आइरहन्छ। सो त्यही नै हो गाइज, च्यानलमा सब्सक्राइब गरेर राख्नु होला, त्यही हो। सो कस्तो देखिरहेको छ यसमा, अलिकति चोर जस्तो देखिरहेको छ। मैले चाहिँ अलिक यो हुन्छ कि के भन्छ जाडो हुन्छ, अनि त्यही भएर मैले चाहिँ यो टक्क लगाएको छु। यो साइडमा चाहिँ मेरो तिनवटा पन्जा छ, तिनटैमा यस्तो फाटिरहेको छ कि, यताको फाटेको छैन, यताको अर्कोको यताको फाटेको छ, यसको यता फाटेको छ। गरिब भइयो सरी गाइज। ल ढिला नगरिकन जाउँ ल। आमामा ल है त, नागार्जुनको पनि रेस आयो भने खेल्नुपर्ने हुन्छ होइन त। ल कहिलेकाहीँ त यसो यस्तो ट्र्याक्टरको पनि लिफ्ट माग्नुपर्छ क्या, होइन त है, टक्क लाएर आनन्दै हुन्छ भने। उकालोमा पर्नुपर्छ झन् क्या मजा आउँछ यार। ल सो म चाहिँ रुमबाट निस्किसकेको छु, अनि यता चाबी लगाइसकेँ है त। यसरी लिफ्ट माग्न पनि मजा आउँछ है, दाइलाई थाहै छैन तर यो अगाडि गाडा आयो। ल सो जानुहोस् हजुर जानुहोस्। सो यो त चाबेल चोक होइन त। ए बिहानी बिहानी त क्या जाडो हुने रहेछ भने गाई चाहिँ। धेरै दिनपछि फेरि यार यसरी निस्केको यार बिहानी बिहानी, नत्र भने त म त आजभोलि त 9-10 बजीसम्म डेली सुत्ने बानी भएर यार, साइकल नभएपछि त आनन्दले सुत्ने हो, त्यस्तो खालको हुन्थ्यो नि त। अनि टक्क लगाएर यो आज बल्ल बल्ल साइकल पाएको बेला चाहिँ अब चाहिँ निस्किन थालिसकेको छु गाइज। सबैजनाले यसो माया देखाइदिनु होला। अब हुन्छ नि तपाईँहरूले अब कमेन्टभरि लेखिराख्नु भएको थियो कि कति पऱ्यो साइकलको प्राइस, कति पऱ्यो कति पऱ्यो भनेर। अब कति पऱ्यो होला त गेस गर्नु त, त्यस्तो साह्रो महँगो पनि परेन, त्यस्तो सस्तो पनि होइन, त्यस्तो महँगो पनि होइन। जस हाम्रो लागि, मेरो लागि चाहिँ भनौँ न ठिक्क हो क्या यो, मेरो औकातको साइकल हो क्या यो चाहिँ। यसको प्राइस चाहिँ अब चाहिँ तपाईँले एकचोटि गेस गर्नु, त्यही पनि यो भ्लगमा गेस गर्नु कतिको तपाईँले जान्नुहुने रहेछ। सो गेस गरेर तपाईँहरूले सामान देखाइहाल्ने। एक्सटीको ब्रेक छ, एक्सएलएक्स, अनि टक्क यो फ्रेम भइगयो, फ्रेम यो यही भइगयो तपाईँहरूलाई। फक्सको सस्पेन्सन छ 140को, अगाडि 140 हो कि कति छ। अनि म्याक्सिसको टायर नयाँ नयाँ छ, अनि त्यही हो पछाडिको सन्टुरको छ, अनि सबै राम्रै छ। के गाइस, हामी चाहिँ तिनचुली आइसक्यौँ। गुड मर्निङ दादा, गुड मर्निङ। कति बेर कुर्नुभयो? ए भर्खरै, हस् ल। ट्रेलै ट्रेल जाने होला नि त होइन दादा, छिटो हुन्छ। ओके गाइस, हामी चाहिँ तारेभिरको इन्डिङ भन्छ यसलाई चाहिँ, यता त्यता आइपुगेको छौँ। सो फाइनली गाइज, हामी चाहिँ माथि तारेभिरको यहाँ रिसोर्टमा आइसकेको छौँ। सधैँ आउने ठाउँमा यो चाहिँ यहाँ यता हो। हामी चाहिँ अब ढिला नगरी जानुपर्ने छ, त्यही भएर यहीँ बसिरहेको छौँ। अनि दाइ यता पुरै निप्याड सिप्याडको गरिरहनु भएको छ, पिओसीको निप्याड। यस्तो बवाल रहेछ, मैले पनि रेसमा लगाएको थिएँ। अनि यता दाइको हेलमेट चाहिँ चकना छ कि, यस्तो हलुका छ कि, यस्तो लाइटी छ कि। अनि साइकल यस्तो छ दाइको। अब दाइ र म मात्रै छौँ आज, अघि नै भनिसकेँ म तपाईँहरूलाई। अब दाइको पछि पछि म दाइलाई फलो गर्छु। त्यही हो गाइज, अब तलतिर आइरहेको त के भिडियो गर्नु भनेर म चाहिँ तपाईँहरूलाई भिडियो गरिनँ, किनभने मान्छेहरूलाई दुःखको भन्दा सुखको धेरै भिडियो राम्रो लाग्छ कि, त्यही भएर हामी चाहिँ दुःखको यसरी आएको चाहिँ गर्दैन। अब रमाइलो गर्दै झरेको चाहिँ तपाईँहरूलाई पनि हेर्न मन लाग्छ नि, हो कि होइन भन्दा तपाईँलाई नै लागिरह होला, हेरिरहेको मान्छेलाई नै। सो त्यही नै हो, यो चाहिँ स्टार्टिङ पोइन्ट हो टक्क लगाएर यो चाहिँ हेलिप्याड रेलको स्टार्टिङ पोइन्टमा छौँ भने। अब दाइले निपाट सिपाट लगाइसक्नुभयो, मैले पनि अब टक्क सबै रेडी भइसकेको छु। सो अब चाहिँ राइडमा निस्किनु पर्ने हुन्छ। ल
क्लिपमा छु, मरिन्छ जस्तो छ।
दाइ आज पनि फेरि क्लिपमै हुनुहुन्छ, अस्ति पनि क्लिपमै हुनुहुन्थ्यो। सो दाइ केही भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
सबै सब्सक्राइब गरिदिनु होइन, अब सपोर्ट गरिदिनु।
आज चाहिँ मर्निङ राइड आउँदैछौँ दाइ र म। अब दाइ पनि अलिक छिटो छिटै पुग्नुपर्ने छ, म पनि छिटो छिटै। अब त्यही हो, अब आफ्नो आफ्नो हुन्छ नि, त्यो आफ्नो आफ्नो काम हुन्छ। अनि त्यस्तै हो, अब जिन्दगीमा रमाइलो चाहिँ गर्नु छोड्नु हुँदैन होइन दादा? जतिसुकै दुःख भए पनि रमाइलो चाहिँ गर्नु छोड्नु हुँदैन। म जस्तै क्या, अब यताउता जतिसुकै होस् वा ऋण काडी काडी भए पनि बरु घुम्न चाहिँ जाने हो गाइज। सो राइट गाइज, ल सी एकैचोटि ट्रेनमै भेटौँला, रमाइलो गर्दै अब गफ गर्दै। सो भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। युट्युबमा नयाँ नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नभुल्नु होला। यदि पुरानै हुनुहुन्छ भने बेल आइकनमा अलमा क्लिक गरेको छैन भने, घन्टी बजाएको छैन भने घन्टी पनि बजाउन नभुल्नु होला है त। त्यही नै हो। अनि कमेन्ट पनि गर्न नभुल्नु होला। धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो के को बारेमा भने साइकल कति पऱ्यो भनेर। यता ओनर छ, अब ओनरलाई नै सोध्नुपर्छ कति पऱ्यो त तपाईँको साइकल, यो साइकल ल भन्नु त।
150 हो।
ल सबैजनाले कमेन्ट गरे गरे थियो क्या, कति पऱ्यो कति पऱ्यो, ल प्राइस रिभ्यू गर्नु पऱ्यो भनेर। सो एकचोटि तपाईँहरू पनि गेस गर्नु पऱ्यो, अनि म भन्छु है त अर्को भ्लगमा। अनि यता दाइको पनि कति पऱ्यो, दाइले पनि लिएको हो नि त नि, दाइको पनि कति पऱ्यो होला, मेरोभन्दा ठ्याक्कै डबलको छ क्या, मेरोभन्दा ठ्याक्कै डबल प्राइस भनेपछि अब गेस गर्नु मेरो कति हो, ऊ दाइको कति हो। सो ढिला नगरी जाउँ, दाइको क्लिप पाइडिल आज फेरि। ल दाइको पछि फलो गर्छु है त म आज दाइलाई। सो एकचोटि ट्रेलमा भेटौँला, let's go. ल दादाले पनि आजभोलि चाहिँ पहिला एउटै नचलाउने मान्छे आजभोलि हेर्नु त ऊ यस्तो कस्तो दामीले चलाइदिन्छ नि। आम्मामा के हो यार, खतरा हान्थ्यो क्या अरे क्या। आइया। ओए मेरो त यहाँ चस्मा पो छ त यार, कस्तो बिर्सिरा। हट, मेरो त चस्मा भयो छ भनेर बिर्सिरहेको कि मैले त। सेट। ओके, देख्न चाहिँ केही देख्दैन, त्यही पनि यसो होइन। ओए फेरि चस्मा लगाएपछि इनर्जी पनि मलाई आउँछ क्या फेरि। हट हट। ओए आम्मामामा, ल नानी। तैट, यो त माटोले पुर्ने बेलै भएछ। ओके दादा क्लिप आइदिन्छ, झर्नु पऱ्यो भने टेन्सन।
हुन्छ, त्यो चट्ट झरिहाल्छ यो त। Let's go buddy, let's go. दादा अगाडि छ। यस दादाले आजभन्दा एक वर्ष अगाडि चाहिँ एउटै नचलाउनु कि यो टारी भिर्ता लगभग आधी उधी त पुरै के भन्छ ठेलेर ए के अरे ओर्लिएरै झर्थ्यो। आजभोलि हेर्नु त ल स्किल बढिसकेको छ। ओए हट, ओए ओए, कताबाट दादाले ल्याउनु भयो है? आजको राइड चाहिँ त्यस्तो रिस्की राइड हुनेवाला छैन, जस इजी फ्लोमा। ओपा। हट। ओए ओए, कस्तो कन्ट्रोल गरे होला त नि मैले यार। हट आमामा, दादालाई कुरौँ यार, कस्तो मजा आएर।
हैट।
कुन बाटो आउनुभयो? के बाटो?
ए यताबाट।
ल let's go. Cycle widow मेरो हान्नुहुन्छ होइन? ल सिधै जाउँ।
हानिदिन्छु। तिमी अगाडि त उता तलसम्म ग्याप राखेर होला।
होइन हिँड्नु हिँड्नु। ल साइकल आयो, साइकल आयो। हट हट हट। ओके, यहाँनिर अलिक दादा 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 दादालाई जस अलिकति ट्रेनिङ प्र्याक्टिस पुगेको छैन। ल अलिक ग्याप राखौँ। वेट, आयो है ल डाँडा डाँडाबाट हानिदिउँ दादा। ओए नाइस म्यान। अनि त अनि इजिली अनि आपा ए दादालाई फलो गर्दै कन्ट्रोल दामी छ है दादा। हैट, हो my God, सास बढ्यो। कस्तो चाहिँ हानिदिन्छु होला त नि। यी अनि यी विलीका विली देखा। ओए ओए वेट, ओए हट, कस्तो जम जान्छ नि यार दामीले। ओके हाई सेफ, यताबाट ए जताबाट गयो नि ट्रेलै ट्रेल रहेछ आजभोलि त। हट, सरासरी हुरुरु। हट, आगो top whip. Nice. के हो दादाले जम हान्छ कि क्या हो क्या हो? ए रोलिङ पो रहेछ। वाह, हट, कताबाट हानिदिउँ दादा म यताबाट? हट, कस्तो फ्लो छ क्या फेरि यता चाहिँ।
Oh my God, कस्तो नाइस छ यार ट्रेल त। होट। होट। आमा, कस्तो फ्लो छ भने यार। Wow, nice man. चलो हामी चाहिँ जगडोलमा आइसकेको छौँ। अब कस्तो लाग्यो तपाईँहरूलाई भ्लग होइन? यो चाहिँ लास्ट अब तपाईँहरूको लागि एक म्यानुअल यस्तोरी काट्नुपर्ने हुन्छ नि। आया खमान दादा खमान। अघि म्यानुअल तान्न नसकेको त त्यो चिसो हातले गर्दा पो रहेछ त, नत्र भने त अहिले त ओइ खुट्टा निस्किरह यार। हट psycho. Right guys, all right, हामी चाहिँ तिनचुलीबाट दाइले भर्खर छिट्ने भयो उता, म चाहिँ यता। अब यस्तो धुलै धुलो छ, अब जाने खानासाना पकाउने खाने अनि फेरि काममा जानुपर्ने हुन्छ। सो तपाईँहरूको लागि एउटा मिठो विली है त, मिठो विली, यप मिठो विली है त। Thank you मेरो भाइ। यप उरालो उरालोमा चाहिँ झन् मजा आउँछ क्या, खासै त्यस्तो साह्रो पर्दैन नि त। हैट हैट आम्मामा, आए हातै गल्छ भने गाइस यार, यो दुख्छ क्या अरूभन्दा नि। So right guys, all right, हामी चाहिँ यहाँनिर के चोक पो भन्छ यसलाई, पासाङ लामो चोक आइसकेको छौँ। काठमाडौँ सिटीभित्र त भ्लग गर्न लाज त लाग्दैन, त्यही पनि अब विली सिली हान्नु यता यस्तो यस्तो चतुर फतुर गर्न चाहिँ अलिकति लाज लाग्छ क्या, त्यही भएर। त्यस्तै विभूति पासाङ लामो शेर्पा सिटी पुरानो बेला टक्क यो चाहिँ चुचेपाटी हो। विली मात्रै हान्न मन लाग्छ भने यार। इतना दूर से आया हो क्यों? क्योंकि हम यस्तो सरी ल दादाहरू,